नमस्कार सबैजनालाई। म आज यो महाभारतको आदि पर्व मध्येबाट श्लोक सुरु गर्दैछु, ध्यान दिएर सुन्नुहोला। श्लोक। नाम सोधी कहीँ दी निशान नृप हिँडे शकुन्तला ती फिरिन्। लिई औँठी निशान ती हृदयमा राखेर प्राण झैँ धरिन्। सम्झी तस्बिर झैँ दुवै मूर्ति रूप जाँदा भए मन मलिन। कोटीमा गई के भनु भनी विचार ठुलो सकसमा परिन्। आइन् कुटीमा हाती गर्भिणी भई डर मानी लज्जा गरिन्। जानी बात गरी ध्यान ऋषि पुछ्नुभो सारा बताइदिन्। मुनिले सुनि बेस गर्यौ नरमहा सिंहै बरी छौ गुनी। सन्ताप कति नल्याउ भन्नु पनि भो खुसी भइन् बात सुनि। जन्माइन् तिनीले भरत वीरकुमार बालकसँगै वञ्चली। अर्नाको सिंह खाग समाई गैँडा उखाडी खेल्थे दली। कहिले सिंह ती पक्री गज पुच्छरमा फाल्थे घुमाई तिनी। थिए पुत्र अदितिको यिनर झैँ वीरमा बडा ती गिनी। सूर्य झैँ ती शकुन्तला श्रीमतीको प्रख्यात भए बालक। सिकाए धनुर्वेद शास्त्र सब थोक उत्तङ्ग ऋषि नायक। भन्नुभयो अनि छोरी नातिसँगमा दोष लाग्छ घरमा नगई। जोबनले कसियो बसी छैन ठिक जाऊ प्रीतमका सँगै। आज्ञा यो गरी शिष्य डाकीसँगमा सम्झाइ सब बात तहाँ। भेजे दिल्ली शकुन्तला भरतको दुष्यन्त सम्राट कहाँ। पुगी आदर पाई नृपसँग सबै विस्तार बताए तबै। फर्के शिष्यहरू अलौकिक बहार देखे सभामा सबै। ढोगे सुन्दर पुत्र रानी श्रीमती हात जोडी बिन्ती गरिन्। हे राजन प्रभु देवता सरी कुमार वीर्य हजुरकै हुन्। मेरा गर्भ जन्म भए नजर होस् शङ्का न केही रहून्। दिनुहोस् अब युवराज यिनको सम्झी प्रतिज्ञा छ जुन। उत्तङ्गै ऋषिका कुटी नजिकमा सङ्गम भयो फुल खिली। फिर्नु भोलि दिनाम ठाम अङ्गुठी बक्स्यो प्रतिज्ञा मिली। यस्तो बिन्ती गरिन् जसै नृपतिले हाँसे सभा बिचमा। बोले बात रति थाहा छैन म कनै भन्छे झुटी बात यहाँ। हे भाइ सुन लौ सभा पुरुषमा हुन्छन् स्त्रीलोभी अति। शोभाले मनमोही बस गरी ठुलो खोज्छे मलाई पति। वेश्या झैँ कुलटा म मान्छु रुपयो बातमा म बोल्छु कब। भन्ने बात सुनि लज्जी क्रोध चढी नयन हेरिन् असमान तब। लागिन् बोल्न ती सराप गरी गरी हे देव पुकार्छु सबै। सतमै छौँ सबै छैन मै सती भने मेरो फुटोस् माथ अबै। साँचो बात सुनिदेखि साँची नभने तेज नेत्रका हौ होइन। रिस लियो सतीले कहीँ न सब डरे सुरलोक कम्पाइन। आकाशवाणी प्रमाण भो भनी तसै हे सुरवीर राजन। हो संजोग त्रिपुत्र हुन तिमरा शुद्धै छन् मानन। केही छैन कलङ्क लक्ष्मी सरी झैँ छोरा भरत जानन। हे राजेन्द्र प्रतापी पुत्र सतीको शङ्का नली पालन। आकाशवाणी सुनि सभासद खुसी आश्चर्य भइगयो सबै।
त्यही अवसरमा त दैव गतिले आयो प्रमाण जन्तवै। गिरेथ्यो दिएको निशानी नदीमा औँठी पनि आउँदा। माछाले निली जाल परी धीवरले पायो उपेट चिरदा। आकाशवाणी हुँदै थियो उही बखत ल्यायो ऊ औँठी वहाँ। राजाका सन्मुख सब गरी कुरा बोल्यो सभा बीचमा। भन्नुभयो नृप हेर औँठी करको मैले दिएथेँ जबै। निश्चय फेर औँठी चिनी सुनिलियो आकाशवाणी अबै। जो जो बात हुनको कुराहरू यहाँ हुन बात सत्यै सबै। त्यज्छु प्राण बरु भाइ होई अधर्म बोल्दिन झुटा कबै। मेरी रानी शकुन्तला भरत नाम छोरा यी साँचो बुझ। लोकवेदको रीतिले लिन पहिले लौ हेर दीर्घै बुझ। छोरा ज्ञानी रानी रूपवती सती पट्टाभिषेशै हुन। भन्लान सुन्दरी नारीमा नृप भुली लिए कुमार यो कुन। त्यही कारण पहिले तेजे भनी सबै विवाह भयाको कहे। आदर फेरि शकुन्तला कन गरी आनन्द भई सब रहे। हे राजन शशि वंशको जुन कथा ब्रह्माजीका पुत्र मुनि अत्रिकुमार शशि हुनुभयो राखे मुकुटमा हर। तिनको रोहिणी नारीदेखि बुध हुन् छोरा ग्रहै बेस पनि। इला फेर पुरुरवा बुधजीका जन्मेती पुत्रै पनि। पुरुरवसुत हुन् उर्वशी तरफ दुष्यन्त वीर राजन। तिनका पुत्र भरत नृपतिका छोरा नहुष जानन। जसले इन्द्र भगाई आसन लियो छोरा तिनैका धीर। महाराज ययातिको जन्म भो तीन लोक प्रख्यात वीर। छोरी शुक्रकी देवयानी जसको श्री जेठी रानी भइन्। वृषपर्वा वीर दैत्यराज दुहिता शर्मिष्ठ कान्छी थिइन्। दुवै रानीतर्फ जन्म हुन गए पाँच वीर बालक जहाँ। छायो वंश उनै बढेर शशीको ढाकेर भारतमा। सुरज चन्द्र यी वंशी नृपतिहरू ढाक्छन् सुख गरी। अनि उलट पुलट जुग जुगमा गर्छन् हरि। लडी देउतासँग हर जुग बखत दानव मरी। जसै हार्यो लुक्छन् पृथ्वी मुनि तिनले घर गरी। मिली मौसस फेरि सकल तिनी दानव वीरहरू। लिई जन्मै नाना रीतसित भूमि गिर्छन् गरु। बढी दानव राक्षस पृथ्वी बीचमा मानिसभरि। भई भार ईश्वरसँग बिन्ती भूमि गर्छिन् अघि सरी। जसै भन्छिन् पृथ्वी उस बखत फेर जुग जुगमा। अनि आई नाच्छन् निहु गरी उनै छोड्छन् कहाँ। श्री ईश्वर अवतार लिई अघि पछि गरी देव जन्मन्छन्। यी पृथ्वीको सारा यही रीत सधैँ दुःख हर्छन्। शान्तनु वंश भीष्म विचित्रवीर्यहरू र धृतराष्ट्र आदि जन्म विवाह कर्णको उत्पत्ति वर्णन अब सुरु। भरतै वंश महाप्रतापी पछि फेर योगमा पुगेका गति। राजा शन्तनु हुनुभयो वीर ठुला ज्ञानी भए खुबती। पुत्रै झैँ गरी प्रेम प्रजा सुख दिए डर्थे सबै भूपति।
राजाका शिरताज भए पृथ्वीमा बसमा थिए छन् जति। प्रख्यात राजन शन्तनु हुनुभयो जसकी त रानी सती। गङ्गा भागीरथी भइन अधमको तार्ने भनु धेर कति। जसका गर्भमा श्री देवव्रत जो पैदा भए ती अति। ज्ञानी ध्यानी पराक्रमी खुब बली शास्त्रै पढे सब जति। यो देशमा उनको समान उबखत थिएन कोहीको गति। भीष्मै नाम भयो पछि यी वीरको ठुला प्रतापी अति। को सक्ला यिनको त वर्णन गरी हुन् अष्टदिक्का पति। केही रीत जन्मिन श्राप पर्यो खुसी गरे तिनले श्री भागीरथी। कोखमा तिनी करार गराई जनमे मार्ने प्रतिज्ञा लिइन्। रानी शान्तनुको यसै रीत भइन् जो जो ती पैदा गरिन्। मारिन सात स्वर्गै पुगे जनमी आठ मार्नै ती तत्पर थिइन्। रोके शान्तनु दुष्ट हे भनी अधम छोडेर गङ्गा हिँडिन्। बस्दामा त करार गराई अघि नै तिनले रहेकी थिइन्। मेरो नाम चरित्रलाई बुझने बस्नु नलिएर मन। मेरो आदर छोडी बात जौन दिन नाग्नु भयो उही छिन। छोड्ने छु भनी यो करार तही थियो अल्पेर गङ्गा चलिन्। आश्चर्यै परिताप गरे सबजना को हुन कहाँ गइन्। यस्तो रीत भयो र शोक खुब गरे हाहा गरी चिरी मन। बुझाए सबले तथापि उनको कम भएन शोकै रति। साह्रै दुखी भए ती राजन तहाँ वर्णन गरौँ धेर कति। श्रीमाता सम्झेर शोक त गर्नै लागे ती भीष्मै बढी। सम्झाए सबले गएन रति शोक साह्रै कलेजा डढी। फेरि शान्तनुले बुझाउनु भई छाडोस् शोक यो भनी। युवराजा गर्नुभई दिनुभयो काम राज्यभरको पनि। त्यही काम शोक भएन शन्तनु पनि साह्रै उदासी थिए। वनमा मन बहलाउन निमित्तिमा एक दिन शिकारमा गए। देखे सुन्दरी नाउमा अति असल मल्लाई छोरी तहाँ। राजा दासकी पुत्री पद्मनैनी सत्यवती नाम जहाँ। धेरै मोह भएर डाकनुभयो तिनको त बाबु वहाँ। भन्नुभयो दिल खोली देऊ तनया बिहा म गर्छु यहाँ। यस्तो बात सुनेर दास नृपले हात जोडी खुसले अति। यो कन्या प्रभुलाई खाएस भयो यसदेखि भाग्य कति। हे राजन तर बिन्ती गर्दछु यहाँ साँचो भए भर जति। भन्छु मानिलिए ऊ बात अहिले दिन्छु यी छोरी सती। अन्यथा गरी दिन्न राजन भनी बोलेर दास नृपति। आज्ञा भो तही सुनि शन्तनुजीले माग्छौ तिमी के कति। दिन्छु लौ तर माग दिन नहुने मै दिन्न बुझे रति। यस्तो बात सुनेर दास नृपले हे नाथ पृथ्वीपति, मेरा पुत्री महाप्रभु सुन्नुहोस् हुनेछ जो सन्तति। राज्य गद्दी दिए म दिन्छु तनया भन्दा भए भूपति। राजा शन्तनुले हरे उस बखत सक्थे बलैले गरी। न्यायी धार्मिक सत्यवान ऊ थिए यो पृथ्वी साराभरि। त्यस्तो बात ती मान्दथे किन तहाँ हक भीष्मको दुर्गरी। गद्दी दिन कबुल किन गर्थे फर्के ती दिल्लीपुरी।
लेकिन दूर भएन दिव्य मूर्ति सत्यवतीको पीर। राज्यको पनि काममा मन हठी दरबारभित्रैतिर। लाग्नुभयो तै बस्न व्याकुल भई गाथ भो पिला जर्जर। दुब्लाए जुन वीर पराक्रमी ठुला डर्थेन कोहीको तर। जसको मन वशमा छैन उसको दुख हुन्छ चारैतिर। देखि पितृ बहुत दुख दिलले जोडेर ताहाँ कर। बोले भीष्मजीले पिता हजुरको उदास धेरै यो घरी। देख्छु कारण के छ गाथ अहिले निर्बल छ साह्रै गरी। शिकारमा पनि पाल्नुहुन्छ पहिले चिन्ता भयो के परी। या मेरो अपराध केही छ भने माफ पाऊँ बिन्ती गरी। जोडी हात रहे ती शन्तनुजीले हुकुम भयो यो तहाँ। तिम्रो छैन कसुर बोली शीतलै पार्यौ कलेजामा। प्यारा छौ तिमी सुर शस्त्र धरने रणमा मनै योधी। बस्नेको थिरायु हुन्न एकला छोरा हुँदा डर भई। यत्रो राज्य मबाट जान्छ कि कहीँ भन्ने हिसाबले यहाँ। चिन्तामा डुबियो हवाला हुन गयो हे बाबु गाथैमा। पिताको सुनि बात खुब चतुरा बुझेर भीष्मै उहाँ। मन्त्रीका सँग गई उसै समयमा सोधे तिनीले तहाँ। हे मन्त्री किन आज कलता बुबा साह्रै दुखैमा परी बस्नुहुन्छ बताऊ मन्त्रीजी सबै विस्तार एक एक गरी। यस्तो प्रश्न सुनि बुढा ती कुलका मन्त्री अगाडि सरी। चिन्ताको सब कारणै कहिदिए सुनेर उसै घडी। मन्त्रीसँग लिई दासका घर गई भन्नुभयो यो तहाँ। हे राजा तिमी छोरी देऊ अहिले बाबाधिराजामा। उनै सन्तानको म खुद बुझहुँ छोरो अहिले यहाँ। जे माग्छौ तिमी दिन तत्पर म छु यस्तो हुकुम भो तहाँ। जोडी हात सुनेर दास नृपले बिन्ती गरे यो वहाँ। हे राजन युवराज केवल म त एक बात माग्छु यहाँ। राजा शन्तनुको यिनी तर्फमा पैदा कुमार भई यहाँ। सारा राज दिने कबुल यदि गरे दिन्छु म मैया यहाँ। यो बात सुनि कठोर मन दृढ गरी उत्तर दिनुभयो उहाँ। जो माग्छ उही दिन्छु निश्चय उ बात होला सत्यै कहाँ। पश्चिममा बरु सूर्यको उदय होस् तीन लोक पल्टोस् यहाँ। भीष्मैको बुझ सत्य यो वचन त उल्टन्न यो ज्यानमा। भन्दा तैपनि दासले निच झैँ शङ्का गरे फेर जहाँ। छोरा यदि भए भने हजुरको खोज्छन् ती राज्यै तहाँ। यसमा निश्चय केही भएन सुनियो श्रीदेव व्रतले उहाँ। ठुलो दुर्लभको कठोर व्रत गरी जो ब्रह्मचर्यैमा जन्मैभर बसुला नले उसुरता सन्तान होला कहाँ। आज्ञा भो उही दिनदेखि त चल्यो श्री भीष्म नाम देशमा। पितृको सुख खातिरै सब हो त्यागेर सुख सुख जहाँ। जीवन जन्म बिताई काट्नुभयो कोष अक्षरको यहाँ। यस्तो दुर्लभ बात पृथ्वीभरिमा पाइन्छ खोजी कहाँ। मैया दासजीले खुसी भइदिए राखेर झट रथमा। मन्त्रीको सँग हस्तिनापुर फिरे त्यो बात एक एक तहाँ। राजा शन्तनुले सुनेर सुखले श्री भीष्मलाई उहाँ।
लाई हृदयमा भने अति कठोर, हे पुत्र यो व्रत गरी यो काम आज गर्यौ तिमी कन प्रभु नारायण श्रीहरि। कल्याण गर्नुहुनेछ आशिष दिई शास्त्रोक्त विधि गरी। बिहा गर्नुभयो ती सत्यवतीसँग श्री शन्तनु यो घडी। चित्राङ्गद र विचित्रवीर्य दुईटा सत्यवती कोखमा जन्मे बालक केही दिनपछि ती शान्तनुको तहाँ स्वर्गैवास भयो र धर्मपूर्वक श्री भीष्मजीले उहाँ चित्राङ्गदकन गद्दी राख्नुभयो छोड्थे प्रतिज्ञा कहाँ। भावीको त लिखत मिटेन तर ती चाँडै मरे रणमा। तिनको भाइ विचित्रवीर्य उ बखत साना थिए तै वहाँ गद्दीमा तिनलाई राख्नुभई सत्यवतीले भनी। राज्यको सब काम भीष्मजी नजर गर्थे उबेला अनि। माता सत्यवती प्रजा सुख थिए रामराज्य जस्तै बनी। बिहा काल विचित्रको हुन गयो श्री भीष्मजीले पनि। सुने राजन काशीका तिनवटी मैया स्वयंवरनी। काशीतर्फ त भीष्म पालनुभयो सत्यवतीले भनी। स्वयंवर बीच आउने नृप सबै श्री भीष्मजीले पनि। जिती तिनवटी लिएर मैया फिर्नुभयो घरनी। भन्दी भइन् मैया ठुली उसमा राजाजी साल्वै पनि। पहिल्यै मनभरि नै सके पति गरी पाऊ म सोही भनी। अम्बाले गरी बिन्ती शास्त्र अनुसार छोडिदिए भीष्मले। लेकिन ती सतीको अहो अधर्मी लिएन त्यो शब्दले। बिचारी अल अबला यता न ती उता गइगयो जनम व्यर्थले। दुईलाई विचित्रवीर्यसँग साथ बिहा भयो प्रेमले। रातो दिन विलासमा रत रहे लागेर क्षय रोगले। चाँडै मृत्यु भए उपाय रतिभर लागेन केही युक्तिले। साह्रै भोग विलासमा मन हुने नासिन्छ यो देहले। निसन्तान मरे ती पुत्र दुईटा यो राज्य अब कौनले। भोगी राज्य चलाउला भनी विचार शोकै गरी दिलले। श्री सत्यवतीले श्री भीष्मजी कनै आज्ञा भयो प्रेमले। हे बाबु अब वंश अन्त्य हुन यो देख्छौ यहाँ तिमीले। विधुवाई विचित्रवीर्य दुईटा त्रिमात नियोगले। बाबाको अब वंश राख तिमी गई बुहारीसँग प्रेमले। यस्तो बात सुनि मुमा हजुरमा भन्नुभयो भीष्मले। आमा शान्तनु पुत्र यो पृथ्वीमा छोडी प्रतिज्ञा कसै। निन्दा भइकन प्राण राख्छ अहिले खोजेर सुखको रसै। धर्मैको पग छोडु मातृजननी चोला नित्यैमा। यस्तो धर्म विरुद्ध काम गरिली फाल्छु प्रतिज्ञा कहाँ। नमस्कार। आजको यो महाभारतको आदिपर्वको पाठ पढिसकियो। अब यसमा ब्राह्मणको वीर्यबाट आपतकालमा क्षत्रिय वंशको उत्पत्तिको वर्णनबाट भोलि म सुरु गर्नेछु। धन्यवाद।